वातावरण भन्नाले प्रदूषण रहित वातावरण भन्ने बुझिन्छ। प्रदूषण रहित स्वस्थ वातावरणले स्वस्थ र सुखी जीवनयापन गर्न मानिसहरूलाई सहयोग गर्दछ। मानिसहरूले जीवनयापनको क्रममा आफ्नो अस्तित्व कायम राख्न वातावरणबाट हावा, पानी, खाना आदि सम्पूर्ण अत्यावश्यक वस्तुहरू प्राप्त गर्छन्। मानिस वातावरणमा आफ्नो सम्पूर्ण गतिविधि सञ्चालन गर्छन्। त्यसकारण वातावरण स्वस्थ र अनुकूल भए मात्र मानिसको जीवनयापन स्वस्थ र सुखी हुन साथै विभिन्न किसिमका रोगहरू लाग्नबाट बच्न सकिन्छ। वातावरण स्वस्थ भयो भने वातावरण ध्वनि प्रदूषण भएन, वातावरणमा जल प्रदूषण भएन, वातावरणमा जमिनमा विभिन्न किसिमका रोगहरूको उत्पत्ति भएन भने त्यस्ता जमिन, हावा र पानीबाट मानिसको स्वास्थ्यमा पनि सकारात्मक असर पर्छ। र यदि वातावरणमा प्रदूषण भयो, पानीमा प्रदूषण भयो, जमिनमा विभिन्न किसिमका नकारात्मक तत्त्वले गर्दाखेरि जमिनमा उब्जनी कम भयो अर्थात् रासायनिक तत्त्वले गर्दा जमिन बिगारियो भने पनि त्यसबाट मानिसलाई प्रत्यक्ष असर पर्छ। र जमिन राम्रो भयो भने उब्जनी पनि धेरै हुन्छ, उब्जाउ भूमि भयो भने उत्पादन धेरै हुन्छ र त्यस्तो उत्पादनले उत्पादन हुन्छ र रासायनिक पदार्थहरू नहालेको उत्पादनबाट मानिसको स्वास्थ्यलाई पनि सकारात्मक र स्वस्थ बनाउँछ। त्यस कारणले मानिसलाई स्वस्थ हुनुको लागि वातावरण जल थल सबै स्वस्थ हुनुपर्छ, पानी पनि स्वस्थ हुनुपर्छ। त्यसैले स्वस्थ वातावरण र पानी मानिसको स्वास्थ्यबिच एकदमै महत्त्वपूर्ण सम्बन्ध रहेको हुन्छ। त्यस्तै वातावरण विभिन्न पक्षहरू प्रदूषित भयो मानिसको स्वास्थ्यमा नकारात्मक असर पर्दछ र विभिन्न किसिमका सरुवा रोगहरूले आक्रमण गर्छन्। जस्तै पानी प्रदूषित भएमा त्यस्तो पानीको सेवनबाट हैजा, आउँ, टाइफाइड, झाडापखाला, जुका आदि रोगहरू लाग्ने र प्राकृतिक वातावरण सन्तुलनमा असर पर्छ र मानिसको अकालमा मृत्यु हुन्छ। यसकारण प्रदूषण रहित स्वस्थ र सफा वातावरण र मानिस स्वास्थ्यबिच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। त्यसैले मानिस स्वस्थ सुखी हुनको लागि वातावरण पनि स्वस्थ हुनुपर्छ। वातावरणमा विभिन्न ध्वनि प्रदूषण हुनु हुँदैन, त्यस्तै पानी प्रदूषण हुनु हुँदैन, त्यस्तै पानी प्रदूषण भएन, जमिन प्रदूषण भएन भने त्यसबाट वातावरण स्वस्थ हुन्छ र मानिसलाई पनि विभिन्न किसिमका रोगहरू लाग्नुबाट बच्न सकिन्छ। यदि मानिसलाई विभिन्न किसिमका सरुवा रोगहरू लाग्ने, विभिन्न किसिमका अकालमा मृत्यु हुने, हृदयघात हुने, त्यस्तै विभिन्न किसिमका अप्ठ्याराहरूमा पर्ने कारणहरू भनेको प्रदूषण, वातावरण प्रदूषण भएको कारणले गर्दाखेरि मानिसहरू त्यस्तो हुन्छ। यसकारण मानिसको आयु बढाउनको लागि वातावरण पनि स्वस्थ राख्नुपर्छ। वातावरण स्वस्थ राख्नको लागि घर वरिपरि सफा गर्ने, वातावरण सफा गर्ने, पुल कुलेसाहरू, विद्यालयहरू, मठ मन्दिरहरू, रोडहरू सबै सफा सुग्घर गर्ने, धेरै ध्वनि प्रदूषण नगर्ने गऱ्यो भने मात्र त्यसबाट हामीलाई स्वस्थ वातावरण प्राप्त हुन्छ। पानीका मूलहरू सफा गर्ने, पानीका मूलहरूमा दिसा पिसाब नगर्ने, त्यस्तै पानीका मूलहरूमा कुनै रासायनिक वस्तुहरू नहाल्ने र पानीलाई स्वस्थ राख्ने, पानीका मूलहरू एकदमै स्वच्छ बनाउने र त्यहाँ ब्याक्टेरिया भाइरसहरूको उत्पत्ति हुन नदिने गऱ्यो भने त्यसबाट हामीलाई वातावरण प्रदूषण हुँदैन, पानी प्रदूषण हुँदैन। पानी प्रदूषण नभएपछि पानी स्वस्थ भयो भने मानिसको स्वास्थ्यमा पनि पानीले एकदमै सकारात्मक सहयोग गर्छ र पानीलाई निर्मल गरेर पिउने, पानीमा विभिन्न किसिमका पानी निर्मल गरेर पिउनुपर्छ। त्यसपछि मात्र हामीलाई पानी प्रदूषण हुन्छ, प्रदूषण हुँदैन। र यदि पानीमा प्रदूषण छ भने त्यस्तो पानीको प्रयोग नगर्ने गरियो भने त्यसबाट हामीलाई स्वस्थ जीवनयापन गर्न सहयोग पुग्छ। त्यस्तै खाना, जस्तै हामीले खाने खानाहरू मकै भयो, चामल, मकै, धान, गहुँ आदिमा रासायनिक पदार्थहरू नहाल्ने,